भारी चाहिँ यत्रो ठुलो छ, ठुलो छ तर गरौँ छैन, राम्रो क्याप्चर भएन। सो तपाईँहरूलाई देखाउँछु अहिले म। बाहिर अहिले चाहिँ यस्तो ठाउँमा आइपुग्यो तपाईँको। अब चाहिँ यो उकालो देख्दै हुनुहुन्छ नि, यो उकालो कट्यो। सबैजनालाई गुड मर्निङ, फेरि पनि सम्पूर्णलाई welcome छ मेरो छोटो भिडियोमा। सो आज पनि म बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु तपाईँको 6:30 बजी नै। गाउँमै छु नि त म त। अनि आज चाहिँ किन गरेको भन्नाले म चाहिँ बिहान बिहानै दिदीकोमा जानुपर्ने छ, सो त्यसैले स्टार्ट गरेको। तपाईँहरूलाई म देखाउँछु। दिदीको चाहिँ मेरो यहाँ हाम्रो घरदेखि चाहिँ तपाईँको लाग्छ 1 घन्टा जति लाग्छ होला, थोरै अलिक बढी। त्यो पहिला पहिला त छिटै पुग्थ्यो, अहिले चाहिँ अब बाटोहरू के कस्तो छ, धेरै भयो धेरै नगएको पनि, त्यो तपाईँहरूलाई देखाइहाल्छु म। अनि त्यसपछि भोलितिर सायद म बिर्तामोड झर्नुपर्छ होला, भोलितिर चाहिँ बिर्तामोड झर्छु म। त्यही हो, तपाईँहरूलाई म अहिले दिदीकोमा जाँदाखेरि देखाइहाल्छु है त। अब चाहिँ चट्ट लाएर ब्रस रस गरेर रेडी भएर चाहिँ हिँड्नुपर्ने हुन्छ। सो अहिले चाहिँ ब्रस रस गरियो मैले, तर कपाल नै धोएँ, किनभने तपाईँको सोल्टिनी गाउँ हो नि त, भरे सोल्टिनीहरू देखिहाल्छ, कति फोहोरी सोल्टी भयो भने त भएन नि त। सो त्यसैले धोएको, जाडो थियो र अहिले मैले धोइदिएँ। तपाईँको यहाँदेखि जानुपर्ने कहाँ हो भने देखिन्छ, तर उहाँ पारि त्यो भित्ता देख्दै हुनुहुन्छ नि पल्लो डाँडा, त्यहीँ जानुपर्ने। चट्ट लगाएर कपाल पनि धोइदियो। अब त्यहीँ जाँदा त के बनिनु, म चप्पलमै गइदिन्छु, त्यहाँ चाहिँ फेरि नजिकै हो नि त। सो चप्पलमै गइदिन्छु म। पहिला पहिला झन् कस्तो साह्रो गइ गर्थ्यो भने, अहिले चाहिँ अलिक कम्ती भएको, तल बस्नु थालेदेखि। त्यही हो, तपाईँहरूलाई अब म रेडी भएर फेरि देखाउँछु। सो अहिले चाहिँ म घरबाट निस्किसकेँ, घरबाट अलि यता आइसकेँ। मैले त्यहाँ बनाइनँ किनभने मलाई अलि अप्ठ्यारो भयो। अप्ठ्यारो भन्नाले कस्तो अप्ठ्यारो भन्दा भारी बोकेर कर परेन। सो भारी चाहिँ यत्रो ठुलो छ, ठुलो छ तर गरौँ छैन, गरौँ छैन, त्यो लगिदिनु पर्ने हो यो दिदीलाई। त्यो गरौँ छैन किनभने म एउटा हातले नचालिदिन सक्छु। सो मेरो लागि फुल्ली एक्सर्साइज पनि हुन्छ। त्यही हो, उकालोमा चाहिँ अलिक गाह्रो हुनसक्छ, तपाईँहरूलाई म देखि नै हाल्छु। अहिले चट्ट म रेडी भएर चाहिँ यस्तो चप्पलमै गइदिएको, म चाहिँ लुगा नि यही लगाइदिएको। अनि यो भारी चाहिँ उकालोमा चाहिँ अलिक गाह्रो हुनसक्छ, त्यही हो, म एडजस्ट गरिदिन्छु। तपाईँहरूलाई म देखाउने नै छु बिच बिचमा। चट्ट लाएर अहिले चाहिँ यस्तो ठाउँमा आइसक्यो म। गाउँहरू चाहिँ सकिसक्यो सबै, यहीँ माथि सबै गाउँहरू माथि माथि हो। अनि यहाँदेखि तल चाहिँ अब चाहिँ खोला झरेर खोलादेखि त्यो डाँडा उकालो छ नि, त्यो उकालो जानुपर्छ। सो काँधमा यति भारी बोकेको छु मैले चाहिँ। अब यहाँदेखि सिधै खोला झरेर खोलादेखि उकालो चढ्नुपर्ने हुन्छ। म तपाईँहरूलाई देखाइ नै हाल्छु। भारी त्यस्तो गरौँ छैन, हल्लाउँछ, यसरी नै सक्छु म। सो त्यही हो, तपाईँहरूको बाटो चाहिँ भन्नुहुन्छ नि यस्तो छ नि, फेरि बाटोको हाल चाहिँ यस्तो छ। ओइ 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 झन्डै लडेँ त। त्यही हो, तपाईँहरूलाई अहिले म खोलामा पुगेर देखाउँछु, खोलाको सिन देखाउँछु है। मैले तर यहाँ अहिले एउटा कालिज देखेँ क्या, उहाँ पर चढ्दैछ। ओ ढुङ्गाले हानेर मारिदिउँ कि क्या हो। सानो सानो बच्चा हो क्या तर गाइस त्यो चाहिँ। अहिले यहाँ ओइ रुखहरूले छेलेको छ, सो त्यसैले देखाउनु सकिरहेको छैन। मैले देखेँ क्या, भाग्यो, भाग्दैछ।
ओइ कति धेरै हो, तपाईँहरूलाई म देखाउँछु ल, एकछिन रोक्नु, म गएर देखाउँछु। राम्रो क्याप्चर भएन, सो तपाईँहरूलाई देखाउँछु। अहिले म नबोली जानुपर्छ है त, चट्ट साइलेन्टमा। यो देख्दै हुनुहुन्छ अलिअलि कुदेको। सो राम्रो क्यामेरा नभएको कारणले गर्दाखेरि हो कि नदेखेको चाहिँ, तपाईँहरूलाई म देखाउँछु। वाह, म पर भित्तामा माथि माथि कुद्दैछु। ओह सिट, सानो सानो बच्चाहरू रहेछ। तपाईँहरूलाई उडाएर देखाइदिन्छु ल। अरे उड्दैन त। त्यहाँ उडेन, तपाईँहरूलाई राम्रो देखाउनु पाइनँ। ओ फेरि बेला खुस्क्यो भने त मलाई मार्छ। त्यही हो, तपाईँहरूलाई म खोलामा पुगेर देखाउनेछु है त। सो अहिले चाहिँ यस्तो ठाउँमा आइसकेँ म, चट्टसँगले। यो चाहिँ हाम्रो खोला भयो। बाटो यस्तो बाटो हिँड्नुपर्छ। मैले मेरो साथमा अर्को मान्छे पनि छ, त्यो मान्छेलाई चाहिँ मैले काँधमा राख्दैछु। त्यही हो, बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो नै छ, तर एकछिन एकछिन बिर्तामोड बस्दाखेरि हिँड्ने बानी हराएछ क्या। भन्न लाज लाग्छ होइन, लाज लाग्ने कुरा हो भन्न पनि, तर अब साँचो कुरामा भन्न किन लजाउनु भनेर भनेको मात्रै हो। पहिला यो ओह्रालो म यस्तो कुद्थेँ, 50 केजीको भारी बोकेर यो ओह्रालो उकालो गर्थेँ। सो अहिले चाहिँ यो 10-15 केजीको भारी बोकेर नि मलाई गाह्रो गाह्रो हुन खोज्दैछ। यो मान्छे जहाँ भए पनि जस्तो अवस्थामा भए पनि एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई एकदम राइट लाग्यो। किनभने तपाईँको त्यो एक्सर्साइज गर्नुभएको कहीँ कतै प्रयोग हुन्छ, कहीँ कतै काम लाग्छ। त्यही हो, अहिले म बिर्तामोडमा न एक्सर्साइज गर्छु न केही गर्छु, खायो बस्यो, त्यही हो। त्यही भएर मेरो हालत त्यस्तो भएको। अब चट्ट लाएर यो जङ्गलको भित्रभित्रबाट माथि जानुपर्ने छ, त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु म। त्यही हो, चट्ट लाएर खोला, चट्ट पुल, यो पुललाई चाहिँ मैले पहिला भारी पनि बाङ्गो बाङ्गो हुन्छ या के भएको। ल पुल यस्तै छ हाम्रो खोलाको चाहिँ। यो खोलाको नाम चाहिँ तपाईँको फाकफोक खोला, फाकफोक खोला। हाम्रो थुमको नाम पनि फाकफोक थुमै हो, यो खोलाको नाम पनि फाकफोक खोला। जुन चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ नि, हाम्रो चाहिँ लघु छ भनेर यही खोलादेखि हो, अलि माथितिर छ पावर हाउस चाहिँ अलि माथि छ। यही खोलाबाट हाम्रो गाउँमा चाहिँ बत्ती बल्छ। त्यही हो। अब यहाँ चाहिँ एकछिन बस्ने कुरा आउँछ, तपाईँहरूलाई म वरिपरि देखाउँछु पनि है त। मेरो भारी भन्नुहुन्छ भने चाहिँ यो झोला अनि यति हो, त्यस्तो गरम त छैन, तर नि अलिकति कानहरू चाहिँ गले गले जस्तो हुँदो रहेछ। अनि तपाईँहरूको त्यो घर देख्दै, घर जस्तो देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ यहाँ मान्छे चलाएर मलामी खाजा खाने ठाउँ भनेर बनाएको हो। सो हाम्रोबाट त खासै आउँदैन, किनभने हाम्रो लिम्बूहरूको त सबै त्यही हो, गाड्नुपर्ने हुन्छ। अब तपाईँको यतातिर चाहिँ अलिकति के भन्छ पोखरेल सोखरेल के के त्यो जलाउने खरहरू बस्छ, सो यताबाट चाहिँ धेरै आउँछ, त्यहाँ बस्छ, हाम्रोबाट चाहिँ खासै आउँदैन। त्यही हो, तपाईँको ऊ तल होम पाइप देख्दै हुनुहुन्छ नि, सो त्यो बाटो चाहिँ यता आएर यता गएर चाहिँ तपाईँको एकतपा मङ्गलबारे पनि निस्किन्छ। त्यही हो, चट्ट लगाएर यता हेर्न सक्नुहुन्छ खोला। खोला चाहिँ यो चाहिँ तपाईँको भन्नुहुन्छ भने यो यता यो देख्दै हुनुहुन्छ नि जुन चाहिँ भित्ताहरू, बाढी आयो भने त्यता त्यता छुइदिन्छ क्या तपाईँको, त्यस्तो ठुलो बाढी आउँछ। त्यही हो। अहिले चाहिँ भारी पनि बोकियो एकछिन बसेर, त्यही हो। अब चाहिँ जानुपर्ने हुन्छ, तपाईँहरूलाई म देखाउँछु। त्यही हो, बाटो चाहिँ कस्तो छ मलाई थाहा छैन, किनभने अहिले मान्छे खासै हिँड्दैन होला यो बाटो। पहिला सबैभन्दा धेरै हिँड्ने त मै मात्रै हुन्थ्यो होला, त्यस्तो साह्रो हिँड्थेँ पहिला म। यस्तो छ अहिले तपाईँको झन् भन्नुहुन्छ भने अहिले चाहिँ यो गाडीको बाटो खुनेको छ। सो यो गाडीको बाटो खुन्नुभन्दा अगाडि चाहिँ जङ्गलको भित्रभित्रबाट सानो सानो बाटो खरबारी थियो क्या। सो म त्यस्तो बाटो हिँड्थेँ। म पहिला पहिला त्यस्तो डर लाग्थ्यो, जङ्गल ठुलो थियो र। सो अनि तपाईँको यस्तो भारी बोकेर म यस्तो खतरा कुदेँ खरबारीमा डरले, आमा कुरै नगरौँ। त्यही हो, तपाईँहरूलाई म देखाउँछु अहिले यस्तो उकालो छ बाटो है त। तपाईँको अहिले चाहिँ उहाँबाट पुल देख्दै हुनुहुन्छ, त्यहाँबाट म यहाँसम्म आइपुगेँ। सो यहाँसम्म आइपुग्दा नि एकदम थकै लाग्यो, बानी हराएछ, साह्रै नराम्रो बानी हो यो। अब चाहिँ बस्दै बस्दै जानुपर्ने हुन्छ। सो त्यही हो, अब एकछिन रेस्ट गरियो, अब चाहिँ लाग्नुपर्ने छ। तपाईँको 8 बज्न आँटिसक्यो, छिटो पुग्नु पर्नेछ। तपाईँहरूलाई भनिसकेँ, म फर्किनु पनि पर्नेछ। सो त्यही हो। सो अहिले चाहिँ म यस्तो लोकेसनमा आइसकेँ, यस्तो ठाउँमा। चट्ट हेऱ्यो यता जङ्गल, यता हेऱ्यो यता जङ्गल, यता हेऱ्यो यता जङ्गल, माथि हेऱ्यो माथि जङ्गल, यता ओभर। यहाँ अहिले आएर एउटा बाघ आएर मलाई टुकी खायो भने तपाईँहरूको सुमन लिम्बू मऱ्यो। त्यही हो, बाघको सकी। यहाँ माथि जानुपर्ने हुन्छ अब चाहिँ यो बाटोमाथि चट्ट लगाएर। अब चाहिँ तपाईँको यो उकालो कटेर एकचोटि बस्छु, अनि अर्को उकालो तपाईँलाई म देखाएको देखाइ गर्छु नि त, जहाँ जहाँ बस्छु तपाईँलाई म त्यही देखाउँछु। त्यही हो, अब बोकेर हिँडेको भिडियो त अलिक बनाउन गाह्रै हुन्छ, किनभने म यहाँ मोटाएर हिँड्न सक्दिनँ। त्यही हो, अब म यहाँ थोरै क्लिप तपाईँहरूलाई बनाइदिएँ, अब माथिल्लो ठाउँमा बस्छु, त्यहाँनिर सानो क्लिप बनाइदिन्छु। त्यही हो है त। अब अर्को क्लिप हेर्नु। चट्ट लगाएर अहिले चाहिँ यस्तो ठाउँमा आइपुग्यो तपाईँको। अब चाहिँ यो उकालो देख्दै हुनुहुन्छ नि, यो उकालो कटेपछि चाहिँ चट्ट रोड आउँछ। सो रोड आएपछि रोडबाट जानुपर्ने हुन्छ तेर्सो तेर्सो। अनि तपाईँलाई यहाँबाट चाहिँ चट्ट यो पारी हाम्रो गाउँ है। अब मेरो क्यामेरा क्वालिटी राम्रो छैन, तपाईँहरूलाई थाहा छ। सो त्यही हो, म पारीबाट आएको म चाहिँ तपाईँहरूलाई म भारी यहाँ राखेको छु। तपाईँहरूलाई म यो उकालो कटेपछि फेरि देखाउनेछु है त। ठ्याक्क निस्क्यो अहिले चाहिँ चट्ट लगाएर रोड। अब यहाँदेखि तेर्सो तेर्सो सो एकदम गलियो। फेरि पनि हेर्नु मेरो गाउँ, यो डाँडा डाँडा भएको चाहिँ मेरो गाउँ हो। त्यही हो, साह्रै नै गलियो। अब तपाईँको यो टी सर्ट त्यो बोरा बोक्दाखेरि पसिना निस्किन्छ भनेर मैले लगाएको, यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चेन्ज गरेपछि जान्छु। अब लगाइ नै सक्यो। अब यो भेस्ट चाहिँ कति पनि लगाएको भन्नुहुन्छ होला, मैले अस्ति नै भनेको छु, अस्तिको भिडियोमा पनि भनेको छु तपाईँहरूलाई मैले।
मैले धेरै लुगा ल्याएको छुइनँ, सबै वान वान पिस ल्याएको छु। त्यसो मैले यही लाउनु पर्ने हुन्छ जता गए पनि। त्यही हो, अब धेरै यहाँ नबस्छौँ, हामी अगाडि बढ्नेछौँ है त। त्यही हो। सो गाइस, अब चाहिँ धेरै बसियो, अब जानुपर्ने हुन्छ चट्ट लगाएर गाडी बोकेर है त। ल अब चट्टसँगले लाग्यो कोलबटे भ्यू। तपाईँको पल्लोपट्टि अलि अँध्यारो देखिँदैछ, किन देखिँदैछ भने चट्ट लगाएर कोलबटेको भ्यू है यो चाहिँ। माथि माथि यस्तो छ, भारी बोकेर खासै देखिन्छ, अँध्यारो अँध्यारो देखिँदैछ। यस्तै हो, त्यही हो। तपाईँसँग एउटा मान्छेलाई देखाउँदैछु यहाँ,
गाउँै बिगार्नको लागि किन दिनु तँलाई? भिडियो रोटी लान्छ भिडियो कल हाल्यो। के
तपाईँको परिचय पाउँ त।
तँलाई किन चाहियो फेरि?
हेरे ल,
किन जिस्काउने?
चट्टसँगले त्यही हो, सिँगी बिनाको गोरु। त्यही हो। अब चाहिँ म पुग्न आँटेँ है त। तपाईँहरूलाई देखाउँछु पुगेपछि, चट्टसँगले घर देखाउँछु। मेरो सेतो भेषमा सबै लागिसक्यो होला, किनभने यो सेतो भेष मैले भोलि पनि बिर्तामोड लगाएर लानुपर्ने हुन्छ, त्यही कारणले जोगाएर लाउनु पर्ने हुन्छ है त। नबसी पुगौँ भनेको त तपाईँको आइ गलिसक्यो म। Never give up Suman Limbu, never give up. Change कान्त अझै निकै टाढा छ तपाईँको यो खोल्सा पारी, उहाँ पारी हो, तर पुगिहाल्छु म अब। फाइनली अब चाहिँ पुग्यो भन्नुपर्छ, थोरै बाँकी। त्यही अहिले चाहिँ हल्का भोक पनि लागे जस्तो छ। त्यही हो, पुग्यो है पुग्यो। यत्रो सामान बोकेर चट्ट लाएर तपाईँको ल यही बाटो जानुपर्छ यहाँ तल। भान्जा भान्जी चाहिँ अहिले सबै तल हामी सँगै बस्छौँ नि त। यहाँ चाहिँ दिदी मात्रै बस्नुहुन्छ, भेना नि आउट कन्ट्री गएर हुनुहुन्छ। चट्ट लगाएर घर चाहिँ यही हो, यो अगाडिको घर हो। मान्छे छैन के घरमा, मान्छेहरू छैन जस्तो छ त हौ। ओइ आइपुग्यो चट्टसँगले घर हो, दिदी भेनाको घर। यहाँदेखि तल हेर्दा चाहिँ के देखिन्छ भने खेतहरू चट्ट। औ माल पाकिरहेको छ फेरि किम्बु। हाम्रो दिदीले चाहिँ एकदमै ठुलो सुँगुर बेच्नु भयो अरे जस्ती भन्ने सुन्दै थिएँ, सो देखाउँछु है त। 2 करोडको माल रहेछ फेरि यो चाहिँ। के छ काले? त्यही हो, यहाँ रहेछन् मालहरू। हाम्रो चाहिँ फेरि के भन्छ भने राईको चाहिँ थाहा भएन, लिम्बूको चाहिँ तपाईँको लिम्बूको चाहिँ घरमा एउटा सुँगुर त एनी how हुन्छ, सुँगुर चाहिँ एनी how एउटा घरमा चाहिँ हुन्छ। त्यही हो। यहाँ तल मटरहरू रोप्नु भएको रहेछ। अझ यहाँ बार्नु, सायद यहाँ बार्नु पर्ने हुन्छ होला। तपाईँलाई देखाउँछु म, हल्का काम गरेर त जानु पऱ्यो दिदीकोमा आएर होइन।
जङ्गल यहाँ कस्तो राम्रो फुल फुलेको रहेछ फेरि यार। त्यही हो, अब तपाईँहरूलाई म एकछिनमा भेट्छु। फेरि पनि आइसकेँ म। तपाईँको अस्ति चाहिँ म दिदीकोमा आउँदै गर्दा चाहिँ तपाईँको ट्याक्क लगाएर यहाँ आइपुग्दाखेरि चार्ज सकिएको थियो। सो अनि करेन्ट पनि आएन। आज चाहिँ चार्ज गरेको छु। अनि आज तपाईँको हिजो आएर हिजो बसेँ। अनि आज चाहिँ म फर्किँदैछु। चोटो लगाएर बसियो एक दिन दिदीकोमा। म चाहिँ करेन्ट थिएन क्या, अनि फोनमा पनि चार्ज थिएन। सो त्यसैले म तपाईँहरूलाई देखाउन सकिनँ भिडियो। त्यही हो, अब तपाईँहरूलाई म फर्किँदैछु। सो एउटै गेटअपमा देख्दै हुनुहुन्छ किनभने मैले लुगा ल्याएको थिइनँ, त्यो तपाईँहरूलाई देखाइहाल्छु म अहिले है त। अहिले चाहिँ खानासाना खाएर सबै रेडी। अनि मेरो चाहिँ जाँदाखेरि नि भारी हुन्छ है, चट्ट लाएर जहिले भारी हुन्छ यताउता कुद्दाखेरि के भन्नु। अब यो एक बोरा छ, एक बोरा अस्ति आउँदा पनि एक बोरा, जाँदाखेरि एक बोरा। त्यही हो, बाटोमा देखाइ नै हाल्छु तपाईँहरूलाई है त। अहिले चाहिँ भारी देख्न सक्नुहुन्छ है, म चाहिँ हिँडिसकेँ चट्ट लगाएर उहाँ परबाट यता आइपुगिसकेँ। यहाँ हेर्नुहोस् चट्ट लगाएर यस्तो छ दिदीको गाउँ। त्यही हो, अस्ति आएको भन्दा अलिक गरौँ छ भारी चाहिँ। तपाईँको के के हुन्छ हुन्छ क्या, उतादेखि आउँदा आमाले छोरीलाई पठाउँछ, यतादेखि फेरि छोरीले आमालाई पठाउँछ। गाह्रो हुने त मलाई हो नि, गाह्रो छ। त्यही हो, घाम पनि लागिरहेछ। चट्ट लाएर तपाईँलाई देखाउँछु म बिचबिचमा है त। अब चाहिँ चट्ट लाएर हामी चाहिँ ऊ त्यो देखेको बाटो देख्दै हुनुहुन्छ नि, त्यो टाढा टाढा जानुपर्ने हुन्छ चट्टसँगले, यत्रो भारी बोकेर। त्यही हो, गाह्रो छ नि, गाह्रो छ। यहाँबाट फेरि लड्यो भने चाहिँ त्यही हो, केही हुँदैन, मरिन्छ मात्रै, अरू चाहिँ केही हुँदैन, मरिन्छ मात्रै हो। मलाई यो ओह्रालोमा त्यस्तो लाग्दै छैन, तर त्यो उकालो चाहिँ कसरी कट्नु भइरहेछ क्या मलाई। ओ उपरवाले म शक्ति दिएदो, शक्ति शक्ति। तपाईँको फाइनली एउटा उकालो काट्यो, अब बाँकी छ, अब एउटा उकालो बाँकी छ। हालत हेर्नु सक्नुहुन्छ, यसले गरेको हो मेरो हालत त्यस्तो। तर हावा चाहिँ बबाल चल्दिन्छ कसम। त्यही हो, अब चाहिँ यहाँ एकछिन बसेर जानुपर्ने हुन्छ। अनि चाहिँ तपाईँको त्यहाँ एउटा उकालो छ, त्यो उकालोलाई नि अनि चाहिँ म तेर्सै तेर्सो घरमा पुग्छु है त। तपाईँको गर्मी पनि खतरा छ नि त, झन् हावा चलिदिन्छ। त्यही हो, ओठ फुटेर फेरि मान्छेको। तपाईँको म चाहिँ आज बिर्तामोड जान्छु होला भनेको थिएँ नि त। सो गाडी नभएको कारणले गर्दा क्यान्सल भयो। गाडी नभएको कारणले पनि प्लस मम्मी बुवाले अब शनिबार यताउता नहिँड के के भन्दै हुन्थ्यो, अनि मेरो क्यान्सल भयो। अनि भोलि चाहिँ म बिर्तामोड झर्छु। त्यही हो, तपाईँहरूलाई म भिडियो हालिदिन्छु झर्दै गरेको नि है त। फाइनली अहिले म चाहिँ चट्टसँगले घर आइपुगेँ। अहिले चाहिँ म गाई घर आइपुगिसकेँ। तपाईँको हालत एकदम गम्भीर छ मेरो, किनभने म लास्टै गलेको छु। सो मौसम चाहिँ यस्तो छ, तपाईँको पानी आउला आउला जस्तो छ, अहिले पानी आउन नै सक्छ। त्यस्तै हो। अब चाहिँ म घर पुगेर चाहिँ तपाईँको नुहाउनु पर्ने छ, लुगाहरू धुनु पर्ने छ, किनभने भोलि म बिर्तामोड आउँदैछु। नुहाउनु पर्ने छ, लुगाहरू धुनु पर्ने छ गएर चाहिँ, किनभने भोलि बिर्तामोड जानुपर्ने छ। त्यही हो, अनि गाडीलाई पनि फोन गर्नुपर्ने छ। तपाईँको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब म भोलि बिर्तामोड जान्छु, सो तपाईँहरूलाई त्यहाँको भिडियो नि हालिदिन्छु। अब हामी अर्को भिडियोमा भेट्नेछौँ है त।